यदि सरकारले दमन गर्यो भने ज्ञानेन्द्र साई तपाईँको पछाडि खम्बा भएर उभिन्छु, तपाईँहरूको साथ तपाईँ एक साथका साथमा तपाईँहरूलाई अपिल गर्न चाहन्छु। भोलि नगरपालिका घेर्ने हो कि नै? है, घेर्ने हो कि घेर्ने होइन? एम्बुलेन्स निशुल्क माग्ने कि नमाग्ने? धनगढीसम्मको एम्बुलेन्स निशुल्क गर्नका लागि म हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। यहाँबाट गर्न सकिन्छ। यस्ता मान्छे जिताएर पठायो भने विदेशीहरूको सामान चाहिँ बेच्ने, विदेशीहरूसँग कमिसन खाएर बोर्डर खुला गर्ने, नेपालका किसानको सामान बेच्न पनि नदिने, मल पनि नदिने, तरकारी पनि नदिने, हुँदा हुँदा बजार पनि नदिने राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव जित्यो भने पहिलो एजेन्डा हुन्छ तपाईँको किसानले उत्पादन गरेको वस्तु नेपाल सरकारले किन्ने र बेच्ने जिम्मा, किसानको काम उत्पादन मात्रै गर्ने। हामी त्यो कुराका साथ अगाडि बढ्छौँ। भोट केमा? र आजको कार्यक्रमका प्रमुख अतिथि एवं राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष माननीय अध्यक्ष सर्जे राजेन्द्र प्रसाद लिङ्देनज्यू, पार्टीका वरिष्ठ उपाध्यक्ष विक्रम पाण्डेज्यू, पार्टीका प्रदेश प्रमुख धर्मराज जोशीज्यू, कार्य सम्पादन समितिका सदस्य जयन्त चन्दज्यू र पार्टीका अन्य सहमहामन्त्री, सहायक महामन्त्री, केन्द्रीय सदस्य, यहाँका जिल्ला कमिटी अध्यक्ष लगायत टाढा टाढाबाट यो मङ्सिर मासको महिनामा काम छोडेर पनि यस साँडेपानीको चौरमा उपस्थित हुनुभएका मेरा भगवान रूपी आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वीकार्नुहोस्। जय राष्ट्रवाद, जय नेपाल। सर्वप्रथम त आज कैलालीको हामी साँडेपानीमा छौँ। यो कृषियोग्य जमिन हो। वरपर तलमाथि सबै ठाउँमा धान उत्पादन गर्न सकिन्छ, कृषि उत्पादन गर्न सकिन्छ। तर आज किसानहरू आफ्नो ठाउँको कृषि गरेर धान, चामल, तोरी, यहाँ आलु भयो, माछा लगायतका चिजहरू उत्पादन गरेर बेच्नुको सट्टा आज कोही खाडी मुलुकतिर, कोही भारतका गल्ली गल्लीमा, कोही यहाँबाट पनि पर पर पूर्वतिर, काठमाडौँतिर मजदुरी काम गर्न जानुपर्ने जुन बाध्यता छ, यो बाध्यतालाई हामीले कसरी हटाउने, कुन सिद्धान्त मान्यौँ, कुन प्रिन्सिपल मान्यौँ, आजसम्म कसलाई भोट दियौँ, कसलाई भोट दिएनौँ, त्यो कुराभन्दा पनि महत्त्वपूर्ण कुरा के छ भने किसानहरू किसानका रूपमा आउनु पर्यो, तपाईँहरूको जीवनमा परिवर्तन हुनु पर्यो। त्यसका लागि यहाँको लोकल उत्पादनलाई बजारीकरण गर्नु पर्यो। यो नै अब हाम्रो मुख्य चुनौती हो। यसमा तपाईँहरूले साथ दिने, दिने कि नदिने? के थियो, हामीले नेपालगञ्जको रानी तलाउमा एउटा कृषि फार्म हाउस थियो। नेपाल सरकारले पैसा हालेर 24वटा सटर किसानले आफ्नो बजारमा उत्पादन गरेको वस्तु ल्याएर बेच्ने भनेर नेपाल सरकारले नियम बनाएको थियो। तर यहाँ तल बसेका छोटे राजा महाराज धीराजले के गरे, पार्टीका कार्यकर्ता बन्ने, समाजमा जो खराब मान्छे छ त्यो त्यसको अध्यक्ष बन्ने, अनि तपाईँहरू जस्ता मान्छेलाई तिनलाई भोट हालेर नेता बनाउने के गरेछन् थाहा छ? हेर्नुभयो भिडियो? कृषि बजारभित्र किसानलाई सटर नदिएर रुपैडियाका मान्छेलाई ल्याएर सटरमा राखेछन्। त्यति मात्र होइन, त्यही कृषि बजारकी प्रमुख महिला नेत्री हुनुहुन्थ्यो, महान नेत्री भन्नुपर्छ त्यस्ताहरूलाई। उहाँले किसानको सटर राख्ने ठाउँमा आफ्नो चटपटे पानीपुरी र चुरोट बेच्ने पसल राख्नुभएको। किसानहरू बिचरा गाउँबाट तरकारी बोकेर ल्याउने, बाहिर सडकमा लगायो, महानगरपालिकाले लट्ठी हान्दै उनीहरूको तरकारी उठाइदिने, दुःख गरेर रोएर आँखाबाट आँसु झार्दै 400 500 एक दिनमा 1000 1500 रुपियाँ कमाइ भएर केटाकेटीको फिस तिरौँला भनेर तरकारी लगेर बेच्न जाने, बेच्दाखेरि भित्र कृषि मार्केटमा चाहिँ माफियाले कब्जा गर्ने, त्यो कृषि मार्केटको अध्यक्षले आफ्नो चुरोट पसल, पान पसल हुँदा हुँदा त्यहाँ चटपटे पसल चलाउने, अनि किसानले बाहिरतिर सडकमा तरकारी बेच्यो भने नगरपालिकाले लट्ठी हानेर टाउकोबाट रक्ताम्य बनाएर पठाउने अवस्था थियो।
हामीले त्यो कुरा थाहा पायौँ, नेपालगञ्जमा आयौँ, तिनीहरूको कठालो समात्यौँ। अहिले जानु 24वटा सटर किसानले निशुल्क पाएका छन्। आज त्यहाँभित्र खुलम खुला बेच्छन्। यो हो कृषि क्रान्ति। अब यहाँ माछामा क्रान्ति गर्नुहोस्। कैलालीमा माछा उत्पादन गर्यो भने तपाईँ कोही पनि भारतमा गएर काम गर्नु पर्दैन। एक वर्षमा नेपालमा माछाको मात्रै खपत हुँदैन भने तपाईँ गएर सोध्नुहोस्, भएन भने पनि 12 देखि 20 अर्बसम्मको माछा नेपालमा आयात हुन्छ। कैलालीको ठाउँ ठाउँमा पानी छ, त्यो माछाहरू अहिले भारतबाट विभिन्न देशहरूबाट कुहिएको माछा ल्याएर तपाईँ हामीले खाइरहेका छौँ। घरको माछा बिक्री नभएर किसानले आज लगानी गर्ने मान्छे आत्तिएर आज माछा फर्म बन्द गरेर, तलाउ बन्द गरेर भारतमा गएर मजदुरी गर्नुपर्छ। यहाँको टमाटर बिक्री हुँदैन, यहाँको गोबी बिक्री हुँदैन, यहाँको धान बिक्री हुँदैन, यहाँको तोरी बिक्री हुँदैन। सबका सब चिज बन्द गरे। पहिला मल दिँदैन, बिउ दिँदैन। मल र बिउ कहीँबाट किसानले ल्याएर आयो भने पनि उत्पादन गर्यो भने बजार दिँदैन। आज विदेशी सामान छ्याप छ्यापै पाउँछ। त्यही भएर अस्ति नेपालगञ्ज ओर्लिने बित्तिकै हाम्रो नयाँ अभियान सुरु भएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीको, नेपालको माछा खाने। अस्तिबाट कृषि मन्त्रीसँग मेरो निरन्तर सम्पर्क छ। आज बिहान मात्रै 4 पटक फोन भएको छ। सुदूरपश्चिमको डिआइजीसँग निर्देशन भएको छ। त्यति मात्र होइन, यहाँको सिडिओलाई पनि हामीले भनेका छौँ, भारत र अन्य देशबाट आउने माछा, कुहिएका माछा बजारमा ल्याउने र यहीँ साँडेपानीमा पनि भारतीय माछा बिक्री भइरहेछ भन्ने मैले सुनेको छु। र आजै यहाँको डिआइजीलाई भनेको छु, जति पनि भारतको अवैधानिक कुहिएका माछा तपाईँले नखानुहोस्। यदि कुहिएका माछा कसैले जबरजस्ती बेच्छ भने नेपालको कानुनमा बेच्न पाइँदैन, त्यस्तोको सूचना दिनुहोस्, तिनीहरूलाई कारवाही गरेर पक्रेर जेल हाल्नुपर्छ। यो नीतिका साथ हामी अगाडि बढिरहेका छौँ। किनभने आज माछामा कसैले तपाईँको आज 2 लाख रुपियाँ एक वर्ष माछामा कमायो भने भोलि अर्को मान्छेले गर्छ, पर्सि अर्कोले गर्छ, निकै पर्सि अर्कोले गर्छ। गर्दा गर्दा किसानहरू यही देशमा बसेर, स्वर्ग जस्तो भूमि हो। तपाईँ दिल्ली जानुभएको छ, मुम्बई जानुभएको छ, गुजरात जानुभएको छ, के यति राम्रो ठाउँ छ त? तिनीहरूको ठाउँ यति सुन्दर छ त? यही जहाँनिर चौर उभिएको छ, यहीँनिर तपाईँले अहिले एक गेडो आलुको काटेर फालिदिनु भयो भने आफै उम्रिन्छ, आफै आलु लाग्छ। आज यहाँ एसी चाहिँदैन, फ्रिज चाहिँदैन, फ्यान चाहिँदैन। संसारको यस्तो राम्रो देश छ। तराईमा आलु भएन भने हिमालमा हुन्छ, हिमालमा आलु नभएको समयमा तराईमा हुन्छ। ल मान्नुहोस् त, साउन भदौ असोजतिर जुम्लातिर कालीकोटतिर यहाँ माथि बझाङको माथिल्लो भागतिर दार्चुलातिर र अनि तपाईँको आइसकेपछि बाजुरातिरका हिमाली भागहरूमा साउन भदौतिर आलुको खेती हुन्छ। अनि यहाँ तपाईँको आइसकेपछि असारमा, विशेष गरेर जेठमा चैतमा तपाईँहरूको आलु हुन्छ। पहाडमा त्यो तराईको र हिमालको बिचमा आलु हुन्छ। हामीले कहिल्यै पनि विदेशीको हातमा नपर्नुपर्ने। कस्तो कानुन बनायो, कस्ता मान्छे जिताएर पठायो भने विदेशीहरूको सामान चाहिँ बेच्ने, विदेशीहरूसँग कमिसन खाएर बोर्डर खुला गर्ने, नेपालका किसानको सामान बेच्न पनि नदिने, मल पनि नदिने, तरकारी पनि नदिने, हुँदा हुँदा बजार पनि नदिने। राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव जित्यो भने पहिलो एजेन्डा हुन्छ तपाईँको किसानले उत्पादन गरेको वस्तु नेपाल सरकारले किन्ने र बेच्ने जिम्मा, किसानको काम उत्पादन मात्रै गर्ने। हामी त्यो कुराका साथ अगाडि बढ्छौँ। यो कहाँ भएको छ थाहा छ तपाईँलाई? म हात उठाउन भन्छु, पन्जाब कतिजना गएको छ? हात उठाउँदै खै। पन्जाबमा कति गया हो? खै को को छ? जाने बेला गया होला, आज दुईजना मात्रै उठाउँदा। कतिजना गया हो? खै हात उठाओ त। पन्जाबमा गएका छौ नि, हरियाणा पन्जाबतिर के छ त्यहाँको कानुन? किसानले उत्पादन मात्रै गर्ने हो, किन्ने जिम्मा त्यहाँको हरियाणा सरकारको हुन्छ। किन्ने जिम्मा कसको हुन्छ? पन्जाब सरकारको हुन्छ। किसानले जति पनि उत्पादन गर्यो भने सबै बजारमा जान्छ कि जाँदैन, अब किसानको मतलब हुँदैन। यहाँ त किसान किसान पनि बन्नु पर्यो, व्यापारी पनि बन्नु पर्यो। अनि तरकारी बारीमा तपाईँको मुला फलाउने, गोलबेडा फलाउने किसान अनि बजारमा बेच्न सक्छ? अनि बजारमा तपाईँले 11 रुपियाँ। त्यो भए हुनाले भोट परिवर्तन गर्नुहोस्। र आज जसरी पनि यहाँ जग्गाको अवस्था पनि छ, आज पनि यहाँ तपाईँको ऐलानी जग्गा अहिलेसम्म सरकारले उपलब्ध गरेको छैन। त्यही भएर अब तपाईँ मेरा दाजुभाइ दिदीबहिनीहरूलाई मैले धेरै कुरा भन्नु छैन। यो देशमा जसरी पनि हुन्छ किसानलाई बचाउने, जसरी पनि हुन्छ यहाँको रोजगारी यहीँ सिर्जना गर्ने अवस्थाको सिर्जना गर्नु छ। त्यो नगर्दासम्म देश बन्नेवाला छैन। म त भाषण गरेर जाउँला, भोलि तपाईँले गर्नु। घोडाघोडी नगरपालिकामा एम्बुलेन्स छ कि छैन? अस्पताल छ? एकै मान्छेले छैन भने अर्को छ र छ कि छैन अस्पताल? बिरामी भएपछि कहाँ जानुपर्छ? धनगढी। हातगढी साइकल चढी को गयो धनगढी, मेरो माया राखिदिए बाकस बनगरी भन्ने गीत थियो होइन? धनगढी जानुपर्छ। धनगढी जाँदाखेरि एम्बुलेन्सले निशुल्क लिन्छ कि रुपियाँ लिँदैछ? कति लिन्छ पैसा? कति हजार? 5000 धनगढी लिएको लिन्छ। कर तिर्छौ कि नै? एम्बुलेन्स भन्ने कुरा निशुल्क गर्नुपर्छ। किनभने एउटा नगरपालिकामा, यो नगरपालिका होइन, पैसा 40 करोड 50 करोड एक वर्षमा बजेट आउँछ। 3 लाख रुपियाँ मात्रै एम्बुलेन्सका लागि निशुल्क भयो भनेपछि भोलि के गर्न पाइन्छ भने एम्बुलेन्स निशुल्क गर्न सकिन्छ। त्यही भएर यो मञ्चबाट म तपाईँलाई भन्न चाहन्छु, यहाँ मेयर साहबका कोही मान्छे छौ, आसे पासे खासु खुसे पनि छ भने, यसो खासु खुसे छौ भने यहाँको मेयरले धनगढीसम्मको एम्बुलेन्स निशुल्क गर्नका लागि म हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। यहाँबाट गर्न सकिन्छ। वर्षको 3 लाख रुपियाँ तेल खर्च छुटाइदियो भने एम्बुलेन्स निशुल्क भइगयो। एम्बुलेन्स सरकारको, प्राइभेट होइन। जागिर पनि सरकारी खान्छ ड्राइभरले, प्राइभेट होइन। तपाईँहरू एम्बुलेन्स निशुल्क चाहिन्छ कि चाहिँदैन? खै चाहिन्छ कि चाहिन्न? चाहिन्छ कि चाहिन्न? भोलि नगरपालिका घेर्ने हो कि नै? खै घेर्ने हो कि घेर्ने होइन? एम्बुलेन्स निशुल्क माग्ने कि नमाग्ने? सबै केटाहरू को को बुढाबुढी छौ सबै भोलि एम्बुलेन्स निशुल्क चाहियो भनेर भोलि जाने, नगरपालिकामा घेराउ गर्ने, शान्तिपूर्ण रूपमा आफ्नो माग राख्ने। यदि सरकारले दमन गर्यो भने ज्ञानेन्द्र साई तपाईँको पछाडि खम्बा भएर उभिन्छु, तपाईँहरूको साथ, तपाईँको एक साथका साथमा तपाईँलाई अपिल गर्न चाहन्छु। यति भन्दै अब धेरै लामो भयो, अब बिदा हुन्छु। एकपल्ट दुई हात उठाउनुहोस् त। भोट केमा? भोट केमा? एम्बुलेन्स निशुल्क माग है। अनि माछा विदेशी नखाऊ, स्वदेशी खाऊ। कोही कोहीले विदेशी माछा ल्याएको छ भने फोन गरेर कारवाही गर्ने हो। त्यही भन्दै म बिदा हुन चाहन्छु। एकपटक सबै दाजुभाइ दिदीबहिनीहरूलाई शिर निहुराएर भन्छु, जय राष्ट्रवाद, जय नेपाल। सबैलाई हस्, धन्यवाद सबैलाई।